अन्तर्राष्ट्रिय विमानस्थल निर्माण मात्र भएको छैन, यसको उद्घाटन भएको 6 महिना बितिसकेको छ र अहिले आएर पहिलो अन्तर्राष्ट्रिय विमान अवतरण भएको छ। यस अवसरमा यो खुसियालीमा म यहाँहरू सबैलाई बधाई भन्न चाहन्छु। अब यो नियमित उडानलाई हामी कसरी सञ्चालन गर्ने? आज पहिलो पटक यो चार्टर उडान हो, यो नियमित उडान होइन कि अहिले दुईटा सन्दर्भले गर्दा, एउटा महामहिम राजदूतज्यूले भन्नुभयो मेरो चीन भ्रमण र त्यहाँबाट फर्कने क्रममा हामीले बारम्बार चीन भ्रमण अगाडि एउटा तयारी गर्दाखेरि पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो पटक चिनिया विमानहरू नै अवतरण गर्नुपर्दछ, किनकि यो चीन सरकारको ऋण सहयोग र प्राविधिक सहयोगमा निर्माण भएको हो। यसकारणले त्यो ऋण तिर्नको लागि र नेपालको पर्यटन क्षेत्रलाई फस्टाउनको लागि चिनिया विमानहरू पहिला यहाँ अवतरण गर्नुपर्छ, चिनिया पर्यटकहरू आउनुपर्छ। यसकारण त्यो सो अवसर चाहिँ यही मेरो भ्रमणको बेलामा, किनकि कोभिड महामारी पछिको नेपालको उच्चस्तरीय भ्रमण यो हाम्रो थियो, यसकारण हामीले त्यो प्रयत्न गरेका थियौँ र यही कुरालाई सार्थकता दिँदै पोखरामा एउटा ड्रागन बोट फेस्टिभलको पनि आयोजना, जुन चीन नेपाल फ्रेन्डसिपको एउटा नमुनाको रूपमा आयोजना हुँदैछ, यसको सन्दर्भ पनि पारेर हाम्रो भ्रमणको सन्दर्भमा यो गरौँ भनेपछि चिनिया राजदूतले अत्यन्तै लाग्नुभयो र हामी साङ्घाई पुगेपछि चिनिया जनकाङ्ग्रेसको स्थायी समितिका अध्यक्षज्यूसँगको हाम्रो भेटवार्तामा सबैभन्दा पहिले हाम्रा वार्ताका प्रसङ्गमा सबभन्दा पहिले तपाईँको यो प्रस्ताव अनुसार त्यहाँ फेस्टिभलमा त जानु नै थियो, खेलाडीहरू जाँदै हुनुहुन्छ, जनप्रतिनिधिहरू पनि जाँदै हुनुहुन्छ, तर तपाईँ सहितको नै यो पहिलो सिचुवान एयरलाइन्सको उडानबाट पोखरा अवतरण गराउने हामीले निर्णय गरेका छौँ भनेर सुनाउनु भएको थियो। यसकारण यस हिसाबले यो चार्टर उडानको रूपमा आएको छ। त यसको लागि पहिलो चार्टर उडान भए पनि अन्तर्राष्ट्रिय उडान अवतरण गर्ने चीन सरकारको निर्णय र राजदूतको पहलको लागि म धेरै बधाई भन्न चाहन्छु। हामी सबैले ताली ठोकेर राजदूतलाई सम्मान पनि गर्छौँ। यस्तो बेलामा त्यो सम्मान गर्न जान्नु पनि पर्दछ, तर यतिले पुग्दैन, यतिले पुग्दैन। अब धेरै तयारी गरेर यो उडानलाई नियमित गर्नु छ। आज 6 महिनापछि उद्घाटन भएको 6 महिनापछि एउटा अन्तर्राष्ट्रिय उडान आउने चार्टर गरेर अर्को 6 महिनामा अर्को चार्टर गर्नु पर्यो भने केही अर्थ हुँदैन। आजको खुसियाली धेरै टिक्दैन। यसकारण यो खुसियालीलाई सधैँ कायम राख्नको लागि सबैले सुरुमा पोखरा महानगरले, हाम्रा यहाँका पर्यटन व्यवसायीहरूले, प्रदेश सरकारले, सङ्घीय सरकारले र अनि त्यसपछि मित्र राष्ट्रहरूले सबैले पर्यटन क्षेत्रसँग सम्बन्धित अधिकारीहरूले सबैले साझा प्रयत्न गरौँ। कान ढालेर बसेर हुँदैन। हामीले चीनबाट विमान ल्याइदिनुहोस्, बाहिरबाट ल्याइदिनुहोस् भनेर मात्र हुँदैन। पहिलो कुरा, जसरी भारतसँग हाम्रो खुला सिमाना छ, खुला सिमानामा आवत जावत हामी गरेका छौँ, आकाश पनि त्यत्तिकै खुला र निर्बाध ढङ्गले आवत जावत भइदियो भने यहाँ अरू विमानहरू आउने रुटहरू खुला हुन्छ। त्योतिर पनि हाम्रा ध्यानहरू जानुपर्छ, किनकि जमिन जति हाम्रो खुला छ, कहीँ बेरोकटोक छ हामी गर्छौँ भने आकाश पनि त्यस्तै खुला होस् भन्ने हाम्रो चाहना स्वाभाविक हो। यसकारण त्यतातिर हामीले ध्यान दिनुपर्छ। चिनिया पर्यटकहरूलाई धेरै ल्याउनको लागि चिनमा धेरै एयरलाइन्सहरू छन्, धेरै प्रान्तहरू छन्, त्यसकारण त्यहाँबाट धेरै एयरलाइन्सहरूले यहाँ पोखरामा, भैरवामा अरू धेरै उडानहरू गर्नुपर्ने हुन्छ। तर हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने कुनै पनि देशका कुनै पनि कम्पनीका एयरलाइन्सहरू घाटामा उडिरहँदैनन्। एकपटक आउलान्, दुई पटक आउलान्, सधैँ आउनको लागि त्यसमा यात्रु भरिभराउ हुनुपर्छ, उसलाई नाफा हुनुपर्छ। त्यो नाफा हुनको लागि हामी पर्यटन व्यवसायीहरू, हामी पोखरेलीहरू, हामी नेपालीहरूले त्यो खालको पर्यटकीय वातावरण बनाउनु पर्यो। स्वागत त हामी गर्छौँ बाजा गाजा माला फुलमालाले, तर त्यो सँगसँगै अरू खालका पनि पूर्वाधारहरू निर्माण गर्नुपर्ने हुन्छ। सडकहरूलाई समयमा सक्नु पर्यो। यदि यो सडक राम्रो गरायौँ भने हामी पोखराबाट काठमाडौँ जाने अहिलेको मुगलिनसम्मको सडकलाई समयमा सक्ने र त्योभन्दा मुगलिनदेखि काठमाडौँको सडकलाई पनि चौडा समयमा बनायौँ भने काठमाडौँ पोखराको दूरी 2.5 घन्टा र बढीमा 3 घन्टामा हुन्छ। त्यसो भएपछि आउन सकिन्छ। भैरवातिरको दूरी त्यतिकै छोटो गराउनु पर्यो। अनि नाका खोल्ने हामी कुराहरू भइराखेको छ। यसको लागि मैले चीनको भ्रमणको बेलामा के गरेँ, म अलिकति थोरै छोटोमा राखौँला, तर हाम्रो यही गण्डकी प्रदेशको कोरला नाकालाई अगाडि बढाउन पनि निर्माणाधीन कालीगण्डकी करिडोरलाई समयमा सम्पन्न गर्ने, चीनतिर कोरलामा भव्य भन्सार नाकाको लागि पूर्वाधार निर्माण भएको छ। तर तपाईँहरू कति जानुभएको होला, नेपाली नाकामा केही पनि भएको छैन। हामी नेपाली जान्छौँ, फोटो खिचेर आउँछौँ, कामहरू केही छैन। तर त्यहाँ जग्गा प्राप्तिको काम भएको छ अहिले। अब पैसा जम्मा गरेर सहयोग लिएर या नेपाल सरकार, गण्डकी प्रदेश सरकार र अरू सहयोग खोजेर मित्र राष्ट्रको पनि सहयोग खोजेर त्यहाँ भन्सार संरचना निर्माण गर्नु पर्यो, किनकि सामान्य मात्र इमिग्रेसन चाहिने हुन्छ, भन्सार चेक गर्नुपर्ने हुन्छ, धेरै पूर्वाधार बनाउनु छ। त्यो बनायो भने त्यो नाका चल्छ अनि त्यहाँबाट पनि पर्यटक।